नमस्कार, सुदूरपश्चिम न्यूजमा स्वागत छ। म राजन जयगढी। राष्ट्रियताको पहरेदारी, जनअधिकारका पक्षमा खबरदारी, यो हो न्यूज नेपाल टेलिभिजन। सुदूरपश्चिम न्यूज सुरु गरौं हेडलाइन्सबाट। बझाङ उपनिर्वाचनमा नेपाल कम्युनिस्ट पार्टीले एकीकृत समाजवादीलाई दियो समर्थन। समाजवादी मोर्चाको भावना अनुसार समर्थन गरिएको दावी। राष्ट्रिय विकास परिषदको बैठक सुरु। केन्द्रले सुदूरपश्चिमलाई विकासमा विभेद गरेको मुख्यमन्त्री दीर्घबहादुर सोडारीको भनाई। महाकाली नगरपालिकाको फोहोर उठाउने गाडी 4 महिनादेखि धनगढीमा थन्कियो। गाडी मर्मत गर्नुको साटो भाडाका गाडी प्रयोग। र बैतडीमा नरभक्षी चितुवा र बदेलको गतिविधि निगरानी गर्न स्वचालित क्यामेरा जडान। वन्यजन्तु र मानव बीचको द्वन्द्व कम गर्न सहयोगी बन्ने अपेक्षा। अब सुदूरपश्चिम न्यूज विस्तारमा। सुदूरपश्चिम प्रदेशका मुख्यमन्त्री दीर्घबहादुर सोडारीले केन्द्रले अहिले पनि सुदूरपश्चिम प्रदेशलाई विकासमा विभेद गरिरहेको बताउनु भएको छ। मुख्यमन्त्री सोडारीले प्रदेशमा सन्तुलित विकास नभए पहाडहरू रित्तिँदै जाने बताउनुभयो। बिहिबार काठमाडौँमा राष्ट्रिय विकास परिषदको बैठकमा बोल्दै मुख्यमन्त्री सोडारीले तराईका जिल्लाहरूमा विकास योजना केन्द्रित हुँदा पहाडी बस्तीहरू खाली बन्दै गएको प्रति गम्भीर हुन आग्रह गर्नुभयो। उहाँले कर्णाली पश्चिम सेती जलविद्युत आयोजनामा निर्माणमा सङ्घीय सरकारबाट विशेष पहलका लागि आग्रह गर्नुभयो। उहाँले गेटामा दशरथ चन्द मेडिकल विश्वविद्यालय सञ्चालनका लागि कानुन निर्माण गरी आवश्यक बजेट विनियोजन गर्न पनि सङ्घीय सरकारसँग आग्रह गर्नुभएको छ। मुख्यमन्त्री सोडारीले प्रदेशले संविधानले व्यवस्था गरेका एकल अधिकार समेत उपयोग गर्न नपाएको दोहोर्याउँदै सङ्घले आवश्यक कानुन निर्माण गर्न ध्यान आकर्षण गर्नुभएको छ। धनगढी उपमहानगरपालिकाले अपाङ्गता भएका व्यक्तिलाई निशुल्क सहायक सामग्री वितरण गर्ने तयारी गरेको छ। उपमहानगरपालिकाले यस वर्ष 290 जना अपाङ्गता भएका व्यक्तिलाई सहायक सामग्री वितरण गर्ने जनाएको छ। उपमहानगरपालिकाले गत वर्ष 189 जनालाई सहायक सामग्री वितरण गरेको थियो। उपमहानगरपालिकाले विभिन्न वाडाका 5 ठाउँमा स्क्रिनिङ शिविर सञ्चालन गरेर अपाङ्गता भएका व्यक्तिहरूको पहिचान गरेको थियो। धनगढी उपमहानगरपालिकाका महिला विकास अधिकृत पङ्कजा जोशीले शिविरबाट पहिचान भएका अपाङ्गता भएका व्यक्तिहरूलाई असार 15 गतेभित्र सहायक सामग्री वितरण गर्ने जानकारी दिनुभएको छ। उपमहानगरपालिकाले गत वर्ष अपाङ्गता भएका व्यक्तिहरूलाई 205 किसिमका सहायक सामग्री वितरण गरेको थियो। महिला विकास अधिकृत जोशीले अपाङ्गता भएका व्यक्तिहरूका लागि वार्षिक कार्यक्रममा 18 लाख रुपियाँ विनियोजन गरिएको थियो। सो वार्षिक बजेटबाट सर्वाङ्गीण अपाङ्गता विकास समाजले सहायक सामग्री वितरण गर्न 9 लाख रुपैयाँमा सम्झौता गरेको छ। दार्चुलाको महाकाली नगरपालिकाको फोहोर उठाउने गाडी 4 महिनादेखि धनगढीको एक ग्यारेजमा थन्किएको छ। महाकाली नगरपालिकाको प्रदेश 01001 ग 3754 नम्बरको फोहोर उठाउने गाडी 4 महिनादेखि धनगढीमा रहेको अशोक लेल्यान्डको सर्भिस सेन्टरमा अलपत्र अवस्थामा छ। सर्भिस सेन्टरले नगरपालिकालाई गाडी लैजान खबर गरेको जनाएको छ, तर नगरपालिकाले गाडीलाई लगेर सञ्चालन गर्न बेवास्ता गरिरहेको बताइएको छ।
दार्चुलाको महाकाली नगरपालिकाको फोहोर उठाउने गाडी 4 महिनादेखि धनगढीमा थन्किएको छ। महाकाली नगरपालिकाको प्रदेश 01001 ग 3754 नम्बरको फोहोर उठाउने गाडी 4 महिनादेखि धनगढीमा रहेको अशोक लेल्यान्डको सर्भिस सेन्टरमा थन्किएको हो। सर्भिस सेन्टरका इन्जिनियर हर्क ताम्राकारले गाडीको ब्याट्री र सामान्य मर्मतका लागि ल्याइएको बताउनुभयो। उहाँले गाडी मर्मत भइसक्दा पनि नगरपालिकाबाट कोही पनि लिन नआएको जानकारी दिनुभयो।
पुसको पहिलो अथवा दोस्रो सातातिर आएको। अनि यो गाडी चाहिँ नि खासमा यता नगरपालिकासँग बेच्ने भन्ने कुराको आएको हो।
अनि यसमा चाहिँ नि समस्या त त्यस्तो खासै केही थिएन, अलिकति चेक जाँच र अनि ब्याट्रीको समस्या थियो। ब्याट्रीको समस्या भयो हुनाले ब्याट्री फेर्नुपर्ने भयो हुनाले उहाँसँग जानकारी त गराएको हो। अनि ब्याट्री चाहिँ हामीले चार्जमा लगाइदियो, त्यहाँदेखि गाडी यहीँ छ।
तपाईँ त्यो उहाँहरू गाडी लिन आउनु भएन?
म आएको छैनन्, मैले चाहिँ फोन चाहिँ गरेँ हो।
के भन्नुभयो फोन गरेर?
फोन गरेर गाडी अब लैजानु पऱ्यो, यहाँ ठाउँ पनि छैन हामीसित होइन। त्यही भएर अब गाडी चाहिँ उहाँहरूले केही भन्नुभएको छैन, अहिलेसम्म लगाए पनि छैन, यहीँ छ गाडी।
4 महिनादेखि गाडी धनगढीमा थन्क्याइएको विषयमा हामीले महाकाली नगरपालिकाका नगर प्रमुख नरसिंह चैसीरलाई सम्पर्क गर्यौं, तर उहाँले फोन उठाउनु भएन। हामीले नगरपालिकाका प्रमुख प्रशासकीय अधिकृत नरसिंह बडाललाई सम्पर्क गर्दा उहाँ तपाईलाई के आपत्ति भन्दै झर्किनुभयो।
निउला नि सर, किन तपाईँलाई के त्यस्तो भएको छ र?
कस्तो हजुर
आपद विपद आपद विपद परेको छ निउला नि। नै किन हतार गर्नु भएको छ? हामीलाई त हतार भएको छैन।
नै त। अनि त्यो सरकारी सम्पत्ति त्यहाँ थन्काउनलाई खरिद भएको थियो?
होइन होइन, थन्क्याउनलाई दिए, मर्मत गर्नु दिया हो, किन त्यसरी?
मर्मत गर्न यहाँ सुन्नु, मर्मत भइसकेको छ, सबै कुरा भइसकेको छ, त्यो सरकारी सम्पत्ति थन्क्याउनलाई खरिद भएको हो?
अरे अरे हल्ला नगरे या, अरे हल्ला नगरे या।
सोही विषयमा हामीले नगरपालिकाका प्रवक्ता शङ्कर सिंह डोबाललाई सम्पर्क गर्दा उहाँले फोहोर उठाउने गाडीहरू पहिलेको कार्यकालका जनप्रतिनिधिहरूले खरिद गरेको जानकारी दिनुभयो। उहाँले त्यति बेला खरिद भएका गाडीहरू काम नलाग्ने भएपछि नगरपालिकाले ट्र्याक्टर भाडामा लिएर फोहोर सङ्कलन गरिरहेको जानकारी दिनुभयो। नगर प्रवक्ता डोबालले बिग्रेका गाडीहरू मर्मत गर्न धेरै खर्च लाग्ने भएकाले ती गाडी साटेर नयाँ गाडी लिने योजना रहेको बताउनुभयो।
त्यो 75-76मा खरिद भएका रहेछन् ती गाडीहरू।
हजुर
अनि त्यो एउटाको चाहिँ इन्जिनै खराब भएर रहेछ, अनि दुईटाको चाहिँ बडी खराब भएर रहेछ। त्यो मर्मत गरेर बनाउँदा बढी खर्च आउने भएको हुनाले यो त्यो त्यो त्यहाँ गरेर नयाँ चाहिँ त्यसको सट्टामा ल्याउने त्यो प्रक्रियामा त्यो पहिला नै खरिद भएको रहेछ।
हजुर
त्यो हामीलाई थाहा भएन, अघिल्लो सरकारले किने रहेछ।
हजुर।
अनि त्यसको लागि चाहिँ धेरै खर्च आउने, बारम्बार मर्मत गर्नुपर्ने हुनाले खर्च बढी हुने भएको हुनाले त्यो अब त्यो चेन्ज गरेर नयाँ ल्याउने गाडी छ। प्रक्रियामा फोहोर व्यवस्थापनको लागि एउटा अहिले हामीले ट्र्याक्टर लिएका छौँ भाडामा।
ए, भाडामा ट्र्याक्टर लिनुभएको छ
हजुर, त्यो पुरानो त जम्मै सिद्धिया छन्, छैन फोहोर पुरानो।
सबै?
नगरपालिकाले करोडौं खर्च गरेर खरिद भएका गाडीहरू मर्मत नगर्ने तर ट्र्याक्टर भाडामा लिएर फोहोर सङ्कलन गरिरहेको छ। सरकारी सम्पत्ति नोक्सान हुँदा समेत जनप्रतिनिधि र कर्मचारीहरू उदासीन देखिनु भएको छ। Rajan Jaigadhi, news Nepal television, Sudurpashchim Pradesh bureau, Dhangadhi.
भोलि शनिबार हुने बझाङ प्रदेश सभा क्षेत्र 1को उपनिर्वाचनमा नेपाल कम्युनिस्ट पार्टीले नेकपा एकीकृत समाजवादीका उम्मेद्वारलाई समर्थन गरेको छ। उपनिर्वाचनमा नेत्रविक्रम चन्द विप्लव नेतृत्वको नेपाल कम्युनिस्ट पार्टीले उम्मेदवारी दिएको छैन। सो पार्टीका बझाङ जिल्ला इन्चार्ज भरत सिंहले बझाङ प्रदेश सभा क्षेत्र 1को उपनिर्वाचनमा एकीकृत समाजवादीका उम्मेद्वार दिलबहादुर सिंहलाई समर्थन गर्ने निर्णय गरेको जानकारी दिनुभयो। एकीकृत समाजवादीका उम्मेद्वार सिंहको समर्थनमा जारी गरेको विज्ञप्तिमा समाजवादी मोर्चाको छलफलको भावना अनुसार पार्टी केन्द्रको निर्णय अनुरूप बझाङमा एकीकृत समाजवादीका उम्मेद्वारहरूलाई समर्थन गर्ने निर्णय गरेको उल्लेख छ। बझाङ प्रदेशसभा क्षेत्र 1 को उपनिर्वाचनमा 11 राजनैतिक दलका उम्मेद्वारहरू प्रतिस्पर्धा गरिरहनु भएको छ। सुदूरपश्चिम प्रदेशको बैतडीमा नरभक्षी चितुवा र बदेलको गतिविधि निगरानी गर्न स्वचालित क्यामेरा जडान गरिएको छ। बैतडीमा हरेक वर्ष चितुवा, बदेल, बादर लगायतका वन्यजन्तुका कारण मानवीय तथा बालीनालीको ठूलो क्षति हुँदै आएको छ। राष्ट्रिय प्राकृतिक संरक्षणको शुक्लाफाटा संरक्षण कार्यक्रम अन्तर्गत बैतडीको ग्वाललेक मेलौली नगरपालिका वडा नम्बर 3 सलेना, तिताबई र महारुद्रमा स्वचालित क्यामेरा जडान गरिएको छ। बैतडीको तल्लो सोडाको मेलौली, शिवनाथ र पञ्चेश्वरमा विगतका वर्षहरूमा चितुवाको आक्रमणबाट 28 जनाको निधन भइसकेको छ। चितुवा र जङ्गली बदेलको आक्रमणमा 20 जना घाइते भएका छन्। त्यस्तै पासोमा परेर 12वटा चितुवाको पनि मृत्यु भइसकेको छ। क्यामेरा ट्र्यापर सुमन मल्लका अनुसार बैतडीको ग्वाललेक संरक्षित वनमा 50वटा स्वचालित क्यामेरा जडान गरिएका छन्। उहाँले पहिलो चरणमा मेलौली नगरपालिका तथा शिवनाथ र पञ्चेश्वर गाउँपालिकामा चितुवाको अध्ययन गरिने जानकारी दिनुभयो। अनुसन्धान टोलीमा इनल्यान्ड र नर्वेका वन्यजन्तु अध्ययनकर्ता इमिल इरिकसन र कलरा मार्थी नोभिक सहभागी रहनुभएको छ।
बझाङ प्रदेशसभा क्षेत्र 1 मा भोलि शनिबार हुने उपनिर्वाचनको तयारी पूरा भएको छ। उपनिर्वाचनका लागि मतदान केन्द्रमा आवश्यक सामग्री सहित कर्मचारीहरू पुगिसक्नु भएको छ। उपनिर्वाचन हुने सबै मतदान स्थल र मतदान केन्द्रमा आवश्यक सुरक्षाकर्मीहरू पनि परिचालन भइसकेका छन्। उपनिर्वाचनका लागि नेपाल प्रहरी र सशस्त्र प्रहरी सहित 1200 सुरक्षाकर्मी परिचालन गरिएको जिल्ला प्रशासन कार्यालय बझाङले जनाएको छ। सुदूरपश्चिम प्रदेश निर्वाचन कार्यालयका प्रमुख प्रेमराज भट्टले शान्तिपूर्ण र भयरहित वातावरणमा उपनिर्वाचन सम्पन्न गर्न मतदान केन्द्रहरूको संवेदनशीलताको आधारमा वर्गीकरण गरेर सुरक्षाकर्मी परिचालन गरिएको बताउनुभयो।
निर्वाचन आयोगले उपनिर्वाचनको मिति तोके पश्चात इलाममा र बझाङको प्रतिनिधि सभा सदस्य 1 को प्रदेश सभा सदस्य 1 मा उपनिर्वाचन यही पर्सि वैशाख 15 गते हुन गइरहेको छ। बिहान 7 बजेदेखि साँझ 5 बजेसम्म मतदान कार्य गर्ने गरी त्यहाँको मुख्य निर्वाचन अधिकृतज्यूले र हाम्रो निर्वाचन अधिकारीज्यूले सम्पूर्ण तयारी गरिसकेको कुरा बिहान मलाई निर्वाचन अधिकारीज्यू मार्फत जानकारी प्राप्त भएको थियो। त्यहाँ 93 वटा मतदान केन्द्रहरू रहेका छन् र 465 जना तत्तत् मतदान केन्द्रमा मतदान कर्मचारीहरू खटाइसकेको अवस्था छ, जसमा 93 जना मतदान अधिकृत र 93 जना सहायक मतदान अधिकृत एवं सहायक कर्मचारीहरू गरी जम्मा 465 जना कर्मचारीहरू पठाइसकेको र मतदान केन्द्रमा हिजैदेखि विभिन्न सूचनाहरू टाँस गर्नुपर्ने पर्ने हुन्छ। मतदान केन्द्रको क्षेत्र निर्धारण गर्नुपर्ने, एरिया तोक्नुपर्ने अनि हात हतियार निषेधित, मदिरा निषेधित लगाएका सूचनाहरू प्रकाशन गर्नुपर्ने हुन्छ। ती सूचनाहरू प्रकाशन गरिसकेको कुरा मलाई बिहान पनि हाम्रो निर्वाचन अधिकारीले जानकारी दिनुभएको थियो।
बझाङ उपनिर्वाचनका लागि 93 वटा मतदान केन्द्र निर्धारण गरिएका छन्। उपनिर्वाचन सम्पन्न गर्न मतदान अधिकृत, सहायक मतदान अधिकृत र अन्य कर्मचारी सहित 651 जना खटाएको उहाँले बताउनुभयो। प्रत्येक मतदान केन्द्रमा एकजना मतदान अधिकृत र एकजना सहायक मतदान अधिकृत तथा 5 जना सहयोगी कर्मचारी खटाइएको छ। कैलालीको धनगढी उपमहानगरपालिकाका विभिन्न स्थानबाट प्रहरीले बिहिबार भन्सार छलेर भित्राएका करिब 11 लाख मूल्यका अवैध सामान बरामद गरेको छ। कैलाली प्रहरीले धनगढी उपमहानगरपालिका वार्ड नम्बर 2 को एक भित्री सडकबाट 6,30,000 रुपैयाँ मूल्यको 420 थान लेडिज सुट बरामद गरेको छ। जिल्ला प्रहरी कार्यालयका प्रहरी नायब उपरीक्षक कविन्द्र बहादुर बोहराका अनुसार धनगढी वार्ड नम्बर 3 को विशाल नगर रोडमा रहेको प्रकाश अग्रवालको एक्सप्रेस ओल्ड मोबाइल पसलबाट 2,50,000 रुपैयाँ मूल्य बराबरका पाटपूर्जा र वार्ड नम्बर 1 शिवनगरबाट 1,68,000 रुपैयाँ मूल्यको 563 थान लेडिज कुर्ती बरामद गरेको छ। त्यस्तै धनगढी उपमहानगरपालिका वार्ड नम्बर 7 बेली बजार तथा कैलाली गाउँपालिका वार्ड नम्बर 3 मोहनपुर जङ्गल, भजनी नगरपालिका 8 छचरुवा, गोदावरी नगरपालिका वार्ड नम्बर 5 गेटाबाट करिब 41,000 रुपैयाँ मूल्य बराबरका अवैध सामग्री बरामद गरिएको कैलाली प्रहरीले जानकारी दिएको छ। कक्षा 12 को परीक्षा आजदेखि सञ्चालन भइरहेको छ। बिहान 8 बजेदेखि 11 बजेसम्म सञ्चालन भइरहेको परीक्षा वैशाख 26 गते सम्पन्न हुनेछ। परीक्षाको सम्पूर्ण तयारी पूरा भएको राष्ट्रिय परीक्षा बोर्डका अध्यक्ष डाक्टर महाश्रम शर्माले जानकारी दिनुभयो। उहाँले सबै विद्यार्थीलाई निर्धक्क भएर परीक्षामा सहभागी हुन आग्रह गर्नुभएको छ। उहाँका अनुसार यस वर्ष परीक्षामा नियमिततर्फ 1,96,914 छात्रा र 1,93,933 जना छात्र गरी 3,90,847 परीक्षार्थीहरू सहभागी हुने भएका छन्। त्यस्तै ग्रेड वृद्धितर्फ 1,00,650 विद्यार्थी सहभागी हुने भएका छन्। देशभरका 5,542 विद्यालयका विद्यार्थी कक्षा 12 को परीक्षामा सहभागी हुनेछन्। परीक्षाका लागि बोर्डले देशभर 1,525 परीक्षा र देशबाहिर जापानमा एक गरी कुल 1,526 परीक्षा केन्द्र निर्धारण गरेको अध्यक्ष शर्माले जानकारी दिनुभयो। सबैभन्दा बढी काठमाडौँमा 144 र मनाङ मुस्ताङमा एक एकवटा परीक्षा केन्द्र निर्धारण गरेको छ। पहिलो पटक बोर्डले यस वर्ष स्वचालित प्रक्रियाबाट काठमाडौँका परीक्षा केन्द्र निर्धारण गरेको छ। परीक्षा सञ्चालनका लागि केन्द्राध्यक्ष, सहायक केन्द्राध्यक्ष, निरीक्षक कर्मचारी, कार्यालय सहयोगी गरी 34,171 जनशक्ति र 18,300 प्रहरी परिचालन भएका छन्। परीक्षाका लागि आवश्यक पर्ने उत्तर पुस्तिका लगायतका सामग्री परीक्षा केन्द्रहरूमा पुर्याउने कार्य सम्पन्न भइसकेको छ भने यस वर्ष पनि प्रश्नपत्र अनलाइनबाट पठाइने भएको छ। इमेलबाट प्रश्नपत्र पठाउँदा टाइम पासवर्डको व्यवस्था गरिएको छ। सुदूरपश्चिममा 160 जना मलेरियाका बिरामी रहेको पाइएको छ। प्रदेश स्वास्थ्य निर्देशनालयको तथ्याङ्क अनुसार गत वर्षभन्दा यो वर्ष मलेरियाका बिरामी बढेको पाइएको हो। गत वर्ष प्रदेशमा 150 जना मलेरियाका बिरामी रहेकामा यस वर्ष यो संख्या 10ले बढेर 160 जना पुगेको हो। तथ्याङ्क अनुसार मलेरिया बिरामी सबैभन्दा बढी कैलालीमा छन्। जिल्लामा यस वर्ष 98 जना मलेरियाका बिरामी रहेका छन्। गत वर्ष 73 जना रहेकोमा यस वर्ष बढेर 98 जना पुगेको छ। त्यसपछि कञ्चनपुरमा मलेरियाका बिरामी धेरै छन्। जिल्लामा 16 जना मलेरियाका बिरामी छन्। गत वर्ष 28 जना रहेकोमा यस वर्ष भने यो संख्या घटेको छ। त्यसैगरी अछाममा 14 जना, डोटी र बाजुरामा 10-10 जना, डडेलधुरामा 6, बैतडीमा 4, दार्चुलामा 2 जना मलेरियाका बिरामी रहेका छन्। बझाङमा भने यो संख्या 0 छ। त्यहाँका 1 जनामा पनि मलेरिया नपाइएको हो। गत वर्ष भने बझाङमा 2 जनामा मलेरिया पाइएको थियो। त्यस्तै गत वर्ष अछाममा 20, डोटीमा 7, बाजुरामा 11, डडेलधुरामा 6, बैतडीमा 3 जनामा मलेरिया फेला परेको थियो। दार्चुलामा भने 1 जनामा पनि मलेरियाका बिरामी थिएनन्। मलेरियाका बिरामी गत वर्ष 2079-80 को तुलनामा चालु आर्थिक वर्ष 2080-81 मा कुनै पनि जिल्लामा घटेको त कुनै जिल्लामा बढेको पाइएको छ। चालु आर्थिक वर्षमा समग्रमा प्रदेशभर मलेरियाका बिरामीको संख्या बढेको पाइएको छ। मलेरियाका बिरामीलाई निशुल्क औषधि प्रदान गरिँदै आएको स्वास्थ्य निर्देशनालय डोटीले जनाएको छ। कैलालीको उत्तरियाबाट लागु औषध चरेस जस्तो देखिने पदार्थसहित एकजना पक्राउ परेका छन्। पक्राउ पर्नेमा बझाङको 26 पाथिपारा गाउँपालिका 7 का कलक धामी रहेका छन्। गोदावरी नगरपालिका 2 अत्तरियामा अन्नपूर्ण होटल समेत सञ्चालन गर्दै आएका धामीलाई इलाका प्रहरी कार्यालय मालाखेतीको अपराध अनुसन्धान शाखाबाट सादा पोसाकमा खटिएको प्रहरी टोलीले पक्राउ गरेको हो। धामीको साथबाट 198.87 ग्राम लागु औषध बरामद गरेको इलाका प्रहरी कार्यालय मालाखेतीले जानकारी दिएको छ। कैलालीको गौरीगंगा नगरपालिकामा मोटरसाइकलको ठक्करबाट एक वृद्धा घाइते भएकी छन्। गौरीगंगा नगरपालिका 1 गोपका चोकमा हिँडिरहेकी 75 वर्षीय विष्णादेवी दमाई मोटरसाइकलको ठक्करबाट गम्भीर घाइते भएकी छन्। युके 05 C 3093 नम्बरको मोटरसाइकलको ठक्करबाट उहाँ घाइते हुनुभएको हो। चालक भारतको पिथौरागढका अन्दाजी 25 वर्षीय कविन्द्र विष्टलाई प्रहरीले नियन्त्रणमा लिएको जिल्ला प्रहरी कार्यालय कैलालीका प्रवक्ता प्रहरी नायब परीक्षक कविन्द्र बहादुर बोहराले बताउनुभयो। घाइते दमाईको निसर्ग अस्पतालमा उपचार भइरहेको छ। उहाँको अवस्था भने गम्भीर रहेको प्रहरीले जानकारी दिएको छ। हाल नेपालमा पश्चिमी वायु र स्थानीय वायुको आंशिक प्रभाव रहेको मौसम पूर्वानुमान महाशाखाले जनाएको छ, जसको प्रभावले गण्डकी र कर्णाली प्रदेशका पहाडी भूभागमा आंशिक बदली रही बाँकी भूभागको मौसम मुख्यतया सफा रहनेछ। आज दिउँसो देशका पहाडी भूभागमा आंशिक बदली रही देशका बाँकी भूभागमा मौसम मुख्यतया सफा रहनेछ। कोशी, बागमती, गण्डकी, कर्णाली र सुदूरपश्चिम प्रदेशका पहाडी तथा हिमाली भूभागका एक दुई स्थानमा चट्याङसहित छिटपुटदेखि हल्का वर्षाको सम्भावना रहेको छ। गण्डकी र कर्णाली प्रदेशका उच्च पहाडी तथा हिमाली भूभागका एक दुई स्थानमा छिटपुटदेखि हल्का हिमपातको सम्भावना रहेको छ। लुम्बिनी र सुदूरपश्चिम प्रदेशको केही स्थानहरूका साथै कोशी, बागमती, गण्डकी र कर्णाली प्रदेशको पहाडी भूभागका थोरै स्थानहरूमा हावाहुरीको सम्भावना रहेको छ। आज राति देशभर आंशिक बदलीदेखि मौसम सफा रहनेछ। गण्डकी प्रदेशको उच्च पहाडी तथा हिमाली भूभागको एक दुई स्थानमा छिटपुटदेखि हल्का वर्षा तथा हिमपातको सम्भावना रहेको मौसम पूर्वानुमान महाशाखाले जानकारी दिएको छ। हामी सुदूरपश्चिम न्युजको अन्त्यमा आइपुगेका छौँ। समाचार सक्नु अघि हेडलाइन्स पुनः एकपटक। बझाङ उपनिर्वाचनमा नेपाल कम्युनिस्ट पार्टीले एकीकृत समाजवादीलाई दियो समर्थन। समाजवादी मोर्चाको भावना अनुसार समर्थन गरिएको दावी। राष्ट्रिय विकास परिषदको बैठक सुरु। केन्द्रले सुदूरपश्चिमलाई विकासमा विभेद गरेको मुख्यमन्त्री दीर्घबहादुर सोडारीको भनाई। महाकाली नगरपालिकाको फोहोर उठाउने गाडी 4 महिनादेखि धनगढीमा थन्कियो। गाडी मर्मत गर्नुको साटो भाडाका गाडी प्रयोग।
र बैतडीमा नरभक्षी चितुवा र बदेलको गतिविधि निगरानी गर्न स्वचालित क्यामेरा जडान, वन्यजन्तु र मानव बीचको द्वन्द्व कम गर्न सहयोगी बन्ने अपेक्षा।